हेलो, गुड आफ्टरनुन साथीहरूलाई। आज म तपाईँहरूलाई एउटा दामी जग्गा एक्सप्लोर गर्दैछु ल। यो जग्गा चाहिँ कोठी डाँडा रोहिणी रोड हो र यहाँनिर चाहिँ तपाईँको एकदमै राम्रो जग्गा छ। यहाँ तपाईँले देख्नुहुँदैछ, यहाँनिर ग्राउन्ड पनि छ। यो ग्राउन्डकै छेउमा चाहिँ तपाईँले देख्नुहुन्छ, यो चाहिँ कोठी डाँडाको सेकेन्ड रेस्टुरेन्ट, यसको मुनि पनि छ रेस्टुरेन्ट हो। यहाँबाट सिलगढी जान्छ हो। यहाँ तपाईँको पार्किङ पनि एकदम बेसी एभाइलेबल रहेछ, राम्रो रहेछ जग्गा होइन, पार्किङ पनि। अनि यहाँनिर तपाईँहरूले देख्नुहुन्छ, यहाँनिर होमस्टे पनि रहेछ, यहाँनिर होमस्टे पनि रहेछ हो। यहाँ तपाईँहरूलाई म देखाउँदैछु, यहाँनिर कन्ट्याक्ट नम्बर पनि म यहाँ दिन्छु अहिले एकछिनमा फोटो खिचेर। अनि यहाँको चाहिँ एउटा सबभन्दा ठुलो खासियत चाहिँ के रहेछ भन्नाले चाहिँ यहाँबाट चाहिँ तपाईँले पाउनुहुनेछ भ्यू। अनि भ्यू चाहिँ के पाउनु पर्दछ भने पनि मुनि सुकुनादेखि लिएर तपाईँको यो सिलगढीहरू भयो, सेवक रोडहरू भयो हो, अनि सबै कुरा पाउनुहुन्छ। मुनि जङ्गल देख्छ, एकदमै घनघोर जङ्गल होइन, दुधेको जङ्गलहरू तपाईँले देख्न सक्छ। यहाँ चाहिँ तपाईँले फेरि अर्को के पाउनुहुन्छ, तपाईँले यहाँनिर हेर्नुहोस् न, टेन्ट लाउने ठाउँ पनि छ यहाँनिर। अहिले त रेनी सिजन टाइम हो होइन, भोलि पर्सि ठन्डामा टाइममा तपाईँहरूले यहाँनिर टेन्ट पनि लाउनु सक्नुहुन्छ तपाईँहरूले। र यहाँ तपाईँले अझै के राम्रो पाउनुहुन्छ, यहाँबाट तपाईँले पाउँछ भ्यू। अब भ्यू चाहिँ आज चाहिँ एकदमै वेदर क्लियर भएकोले गर्दाखेरि एकदमै दामी, एकदम फ्यान्टास्टिक है भइरहेको थियो। अन्त म पनि यसो यही बाटो आइरहेको थिएँ, आउँदाखेरि चाहिँ के भयो भने मैले एकदम दामी एन्ड ब्युटिफुल भ्यू पाएँ। यस्तो भ्यू पाएँ, यस्तो भ्यू पाएँ कि मेरो दिल खुस भयो क्या। अनि यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो पर्सनली पार्टीहरू गर्नु सक्ने रहेछ, साथै होमस्टे रहेछ, होमस्टे बुक गर्नु सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ इन्जोय है। यहाँ मुनि चाहिँ तपाईँले आर्मी एनिमेसन प्लेस, अनि यहाँ तपाईँको सिलगढी सेवक रोड, बागडोग्रा ऊ पर देख्छ, मेरो क्यामेराले आउँछ होला एकछिनमा होइन। अनि यो पारि पारि देख्दै गरेको सबै नेपालहरू, यो मुनि देख्दै गरेको दुधेको माने रिभर देखेको होइन, दुधे। अनि यहाँ मुनि डल्लै यो जङ्गल देख्नुहुँदैछ है। यो जङ्गल चाहिँ तपाईँको पङ्खाबारीको मुनिको जङ्गल देखेको यो। अनि यतातिर सबै सुकुनाहरू देखेको, यो आर्मी एनिमेसन प्लेस देखेको, रोहिणी रोड पुरा गाडीहरू हिँड्दैछ होइन। यति राम्रो जग्गा रहेछ है, तपाईँहरू आएर आफै पनि इन्जोय गर्नु सक्नुहुनेछ। अनि इन्जोयको साथसाथमा तपाईँहरू आफ्नो यसो माने यसो अब आफूलाई इन्जोयमेन्टको टाइपको होइन, त्यो तपाईँहरूले यहाँनिर आएर गर्नु सक्नुहुनेछ। र वेदर एकदमै क्लियर, अनि होमस्टे पनि यहाँनिर अलरेडी एभाइलेबल रहेछ है। राम्रो लाग्यो मलाई यहाँनिर। म पनि हुनु यो बाटो म धेरै अगाडिदेखिको एक्सप्लोर गर्दै आएको, तर यो जग्गामा चाहिँ म प्रथमपल्ट आएको, फर्स्ट टाइम आएको, र मलाई एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। अनि आशा गर्नेछु र तपाईँहरू यो जग्गामा आउनुहुनेछ, साथै आफ्नो जुन टुरिस्ट छ आफ्नो टुरिस्टलाई पनि तपाईँहरूले ल्याउनुहुनेछ। Thank you, धन्यवाद। तपाईँको जर्नी सफल होस्, मङ्गलमय होस्। Thank you and safe journey. अनि यो जग्गाको नाम चाहिँ हो तपाईँको कोठी डाँडा रोड, कोठी डाँडा भन्छ यसलाई चाहिँ।